गत जेठ 1 गते उत्तरी हुम्लाको तिलजुङ खोलामा डरलाग्दो भेलबाढी आयो। रातिपख सबै सुत्ने बेलामा गाउँै गडगडाउँदै आएको भेलबाढी मानिसहरूले प्रत्यक्ष देख्न त पाएनन्, तर त्यसको क्षति भने उनीहरूले अनुभूत गरे। उत्तरी हुम्लाको तिल गाउँमा 20-22 घरधुरी मात्रै बस्छन्। हिउँ पर्ने याममा तल झर्ने र हिउँ पग्लिएपछि थातथलोतिर उक्लने त्यहाँको मानिसहरूको चलन हो। अन्यत्र पनि यस्तै चलन हुन्छ। हिउँ पग्लिने सिजन सुरु भइसके पनि बाढी गएको दिन त्यस गाउँमा 33 जना मात्रै थिए। उनीहरूले भागेर ज्यान जोगाए। भेलबाढीले दुईवटा घर, केही सिँचाइ कुलो, 15 किलोवाट क्षमताको स्थानीय हाइड्रो पावर बाटाघाटामा क्षति पुर्यायो। मानिसहरू अहिले बस्तीबाट विस्थापित भएर सुरक्षित ठाउँमा स्थानान्तरित भएका छन्। न चरक्क घाम चर्किएको थियो, न झमझम झरी नै परेको थियो। बस्ती नै लछार्ने गरी कहाँबाट भेलबाढी आयो भनेर स्थानीयहरू आश्चर्यचकित परे। त्यसको भोलिपल्टै 5 जनाको एक समूह बाढीको कारण खोज्न हिमालतिर उक्लियो। 8 घण्टा पैदल हिँडेपछि उनीहरू तिलजुङ खोलाको शिर क्षेत्र पुगेका थिए। उनीहरूले त्यहाँ ससाना दुईवटा हिमताल फेला पारे। उनीहरूले हिमताल भत्किएको अनुमान गरेका थिए। त्यहाँ पुग्दा थाहा भयो ताल फुटेको थिएन, तर तालमा चराले पिउने पानी पनि थिएन। सबै चुहिएर निख्रिएको थियो।
Hardik IVF and Fertility Center,
where miracles come to life.
त्यसअघि त्यस क्षेत्रमा स्थानीयहरू बिरलै पुग्थे। मानव बस्तीभन्दा कोसौँ टाढा र निर्जन इलाकामा हिमताल भए नभएको पनि स्थानीयहरू अनभिज्ञ थिए। बाढी गएको भोलिपल्टै पुगेका उनीहरूले ताललाई जुन रूपमा देखे त्यसले झनै आश्चर्य बढाइदियो। वास्तवमा हिमताल विचलनको नयाँ प्रकृतिको घटना उनीहरूले देखेका थिए। तापक्रमको घटबढसँगै हिमालको फेदमुनि हिमताल बन्ने र सुक्ने उपक्रम चलिरहेको छ। पुराना केही हिमताल सुकेका पनि छन्, नयाँ नयाँ थपिएका पनि छन्। गुगल अर्थमा गएर 10-15 वर्ष अघिको स्याटेलाइट इमेज हेर्दा पनि त्यस क्षेत्रमा साना ठुला हिमताल यसअघि पनि अस्तित्वमा रहेको देख्न सकिन्छ, तर त्यसरी चुहिएको भने पहिलो पटक हो। हुम्ला कर्णाली नदीको अरू जलाधार क्षेत्रमा यसअघि हिमताल विस्फोट भएका छन्। क्षतिको अभिलेख पनि भेटिन्छ। त्यहाँको हिमताल विस्फोट अनौठो खाले थियो। सामान्यतया हिमताल विस्फोट यी कारणले हुन्छ। पहिलो, पोखरीभन्दा माथिको हिमढिस्को भत्किएपछि हिमतालको लय बिथोलिन्छ र ताल विस्फोट हुन्छ। यो उदाहरण गोर्खाको मनास्लु क्षेत्रलाई पनि लिन सकिन्छ। चुमनुब्री गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने मनास्लु हिमश्रृङ्खलाको फेदीको वीरेन्द्र तालमा पोखरीको ठिक माथि ठुलो हिमढिस्को खसेको थियो। यसैका कारण तालको पानी छचल्किँदा भेलबाढीको रूप लिएको थियो। यो गत वर्षको घटना हो। ठिक यस्तै घटना गत वर्ष सोलुखुम्बुको थामे क्षेत्रमा पनि भयो। त्यहाँ रहेका साना ठुला पोखरीमध्ये माथिल्लो पोखरीमा त्यसैगरी हिमढिक्का झर्यो, पानी छचल्किएर बाहिरिएर अर्को पोखरीको डिल भत्काउन पुग्यो र भेलबाढीको रूप लियो। अर्को कारण चाहिँ तापक्रम र अरू विविध कारणले हिमतालको बाँध, जसलाई हामी मोरेन भन्छौँ, त्यो कमजोर हुँदा भत्कन्छ र भेलबाढीको रूप लिन्छ। यसरी तालको प्राकृतिक बाँध भत्काएर बग्ने पानीले वरपरको पर्माफ्रोस्ट, जसलाई नेपालीमा हामी हिमोड भन्छौँ, त्यसलाई र तल तलका कमजोर चट्टान बलौटे माटो समेत बगाउँदा ठुलो भेलबाढीको रूप लिने अध्येताहरू बताउँछन्। तर हुम्लामा यी दुवै विचलन देखिएको थिएन। स्थानीयका अनुसार त्यहाँको हिमतालको मोरेन जस्ताको तस्तै थियो। तालको बीच भागमा ठुल्ठुला चिरा परेको थियो र त्यहीँबाट पानी लिकेज भएको थियो, अर्थात् चुहिएको थियो। 10-15 मिटर तलबाट पाइपिङ अर्थात् चुहिएर गएको थियो। चुहिएको स्थानको पानी कञ्चन थियो, सफा थियो। उनीहरूले के कारणले हो भनेर पत्ता लगाउन सकेनन्। हिन्दकुश भेग समेटेर त्यहाँको हिमाली क्षेत्रको अध्ययन गर्ने एउटा संस्था छ, जसलाई अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड भनिन्छ। उसले हिमतालहरूबारे अध्ययन गर्ने गरेको छ। वैश्विक समस्याको रूपमा रहेको जलवायु परिवर्तन, बढ्दो तापमान वृद्धिका कारण हिमतालमा पर्न गएको जोखिम पनि पत्ता लगाउने गरेको छ। स्थानीयहरूले पठाएको फोटो भिडियोको आधारमा इसिमोडले हुम्ला भेलबाढीबारे अध्ययन गर्यो। प्रारम्भिक अध्ययनका आधारमा इसिमोडले यसलाई नयाँ टर्मिनोलोजी दिएको छ। इसिमोडले यसलाई थर्मोकास्ट भनेको छ। अब प्रश्न आउँछ, थर्मोकास्ट भनेको के हो? यो कस्तो ठाउँमा हुन्छ? यो हामीलाई पनि नयाँ विषय भयो। अध्येताहरूकै सूचनालाई आधार मानेर हामीले पनि अध्ययन गर्यौँ। प्राय यो साइबेरिया, अलास्का, क्यानाडा लगायत क्षेत्रमा यस्तो हिम विचलनका घटना हुने रहेछ।
वर्षभरि 0 डिग्री वा त्योभन्दा पनि कम तापमान हुने क्षेत्रमा बरफ मात्रै होइन, वरिपरिका ढुङ्गा माटो पनि जमेर बस्छ। यसैलाई हामी पर्माफ्रोस्ट अर्थात् हिमोड भन्छौँ। तापमान बढ्न थाल्दा तालको बरफ वा वरपरको हिमोड कमजोर हुन थाल्छ, पग्लिँदै जान्छ, जसका कारण जमिनको सतहमा वा भित्र अनौठो गुफा ओढार बन्न थाल्छ। जमिनको सतह भासिन पनि थाल्छ। भासिने क्रममा ठुला साना भोक्सी वा खाडल पनि देखा पर्छ। थर्मोकार्स्ट यही प्रक्रिया हो। हुम्लामा त्यस्तै विचलनका कारण तालको पानी चुहिएर गयो भनेर इसिमोडले प्रारम्भिक आकलन गरेको छ। तथापि उसले पूर्णत निचोड भने निकालिसकेको छैन। उसले अहिले भौतिक रूपमै ताल क्षेत्रमै पुगेर उपकरणसहित अध्ययन गरिरहेको छ। तथापि इसिमोडको प्रारम्भिक आकलनसँग सहमत हुने आधार भने छन्। तालको बीच भागमा यसरी चिरा परेको छ। तालको मोरेन धेरै अग्लो आकारमा जस्ताको तस्तै छ। ढुङ्ग्यान जस्तो देखिने भूभागबाट पानी निरन्तर बगिरहेकै छ। चुहिएको स्थानको पानी धमिलिएको पनि छैन। भेलबाढीको अध्ययन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका senior divisional engineer CDE Sushil Kumar Shrestha सहितको टोली पनि हुम्ला पुगेको थियो। त्यस टोलीमा खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद शिव बास्कोटा र जल तथा मौसम विज्ञान विभागका हाइड्रोलोजिस्ट सौहार्द्र जोशी थिए। उनीहरूले त्यस ठाउँमा भूमिगत बरफ पग्लिन गई बनेको सानो ओढार जस्तो संरचना क्रमशः तालतर्फ बढेको र त्यहीँबाट पानी चुहिएको निष्कर्ष निकालेका छन्। यसलाई उनीहरूले सबसर्फेस सिपेज भनेका छन्। यो भनेको खाडल वा गुफा जस्तो भित्री भूभागबाट पानी रसाउन थाल्नु हो। यसरी पाइपिङ हुँदा एक्कासी पानी निस्किएको पनि हुन सक्ने उनीहरूको आकलन छ। छोटो समयमा गरेको अध्ययनले तालको पानी चुहावट हुनुको विस्तृत कारण उनीहरूले पनि खुलाउन सकेका छैनन्। त्यस भेगमा निरन्तर तापमान बढेको थियो भन्नलाई कुनै आधार छैन, किनभने हुम्ला सदरमुकाम सिमीकोट बाहेक अन्यत्र तापमान वा वर्षा मापन केन्द्र नै छैन। इसिमोडले नै विस्तृत अध्ययन गरिरहेकाले हिमताल चुहिनुको थप कारणबारे बुझ्न उसको निचोड पर्खनुपर्ने हुन्छ। अब प्रश्न आउँछ, तिलजुङ खोलामा तत्कालै पहिले जस्तै भेल पहिरो आउने सम्भावना छ कि छैन? सरकारी अध्ययन टोलीले तत्कालै भने यो सम्भावना देखेको छैन। हिउँदयाम नभएकाले ठूलो हिमपात भएर ताल भरिने सम्भावना कम छ। अहिले तालको पानी निकास भइ नै रहेको छ। तर अर्को हिउँदयाममा हिउँ परेर ताल भरिने र गर्मीमा पग्लिएर भेलबाढी आउन सक्ने जोखिम भने प्रष्टै देखिन्छ। सानो तालको पानी अचानक निस्किएकाले तटीय क्षेत्रमा तुलनात्मक रूपमा कम क्षति भएको मान्न सकिन्छ। तर हुम्लाको नयाँ प्रकृतिको विचलनले हिमाली क्षेत्रमा विपत्तिका नयाँ सङ्केत भने देखिएको छ। हिमाली क्षेत्रमा हिमरेखा सर्न थालेको निकै भइसक्यो। हिउँले ढाकेको जमिनको कफल्लो संरचना क्रमशः नाङ्गिँदै जाने र वर्षा क्रमशः उत्तरतिर सर्दै जाँदा हिमाली क्षेत्रमा ठुल्ठुला भेलबाढीको जोखिम देखिन्छ। 4 वर्ष अगाडिको मेलम्चीको भेलबाढी नै यसको उदाहरण हो। अत हाम्रो ध्यान यता केन्द्रित हुनुपर्छ।